Completely makes sense. त्यो the straw that broke the camel's back भनेर भन्छ नि त, हेर्दाखेरि त्यो वान स्ट्र जस्तो लाग्छ, but then it's pile up भएको धेरै कुराहरू। सेन्सरसिपको कुरा मैले गर्नु खोजेको, म पनि यो जुन तपाईँले भन्नुभयो, I believe in absolute freedom of speech, होइन? अब त्यो प्रब्लमेटिक छैन भनेर भन्दिनँ, प्रब्लम्स छ, तर प्रब्लम्सभन्दा धेरै कुराहरू अरू अपर्च्युनिटिज देख्छु म, अनि अरू एक्सप्लोर गर्ने ठाउँहरू देख्छु। स्पिच जस्तो कि कपल अफ थिङ्स, एउटा भनेर भनेको फ्रिडम अफ स्पिचकै कुरा गर्दाखेरि समटाइम्स के भनिन्छ भने चाहिँ एब्सोल्युट फ्रिडम अफ स्पिच भने कहीँ पनि एक्जिस्ट गर्दैन, या मेबी अमेरिकन आइडियोलोजी हो त्यो, सोसाइटी अनुसारले फ्रिडम अफ स्पिच पनि सेन्सर गर्नुपर्छ या लिमिट गर्नुपर्छ भनेर भन्छ। प्रब्लम विथ that के हो भनेर भनेपछि who decides what is, कहाँतिर बाउन्ड्री छ भनेर, who decides what is right, what is wrong भन्ने कुराहरू, मिसइन्फर्मेसनकै कुराहरू कतिचोटि आउँछ होला, they use it as a tool.
एकछिन म तपाईँलाई रोकौँ। जस्तो एब्सोल्युट भनेको चाहिँ के हो थाहा भएन, उहाँहरूले नै व्याख्या गरौँ। भनेको सधैँ सबै कुरा गर्नको लागि छुट छैन भन्ने कुरा मान्ने हो नि हो, त्यो ठिक कुरा हो। जस्तो अमेरिकामा पनि फर्स्ट अमेन्डमेन्ट, अमेरिकाको First Amendment to the American Constitution ले चाहिँ कुनै सिनेमा हलमा गएर आगलागी भयो अथवा inciting violence within specific situations गर्ने छुट दिँदैन र होइन, होइन, तर दिँदैन।
त्यो त एक्ट हो।
तर यो लिमिट्सहरू चाहिँ अमेरिकन कोर्ट सिस्टमबाट धेरै कोर्ट केसेसहरू भएर अनि सेट भएको छ, होइन होइन। अब नेपालमा चाहिँ नेपाली समाजमा चाहिँ अमेरिका जस्तो स्वतन्त्रता खोज्ने भन्ने खालको गफ धेरै आउँछ, होइन। अनि अमेरिकामा प्रयोग गर्ने फोन हामीलाई प्रयोग गर्न मन लाग्छ, क्यामेरा प्रयोग गर्न मन लाग्छ, अमेरिकामा बनाएको प्लेन हामीलाई चढ्न मन लाग्छ, तर अमेरिकाको जस्तो केही स्वतन्त्रताहरू हामीले यहाँ प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ नेपालमा सर्टन मान्छेहरूले चाहिँ अथवा सर्टन तत्त्वहरूले चाहिँ यो स्वतन्त्रता हुनु हुँदैन भन्छन्, होइन। मैले खोजेको त सिम्पल यस्तो हो। म चाहिँ काठमाडौँ पोस्टमा एउटा कलम लेख्छु, अनि अस्ति गएको एक हप्ता दुई हप्ता अगाडि चाहिँ मैले एउटा कलम के लेखेँ भन्दाखेरि चाहिँ नेपालमा अहिले एउटा पुस्तक सम्बन्धी नीति बन्न लागेको छ, होइन। फेरि यो नीति के के अन्टसन्ट विषयमा नीति बन्न लागेको हुन्छ। त्यहाँ एउटा एक लाइन के रहेछ भन्दाखेरि चाहिँ राज्यको समृद्धि र नेपालमा उपस्थित विभिन्न धर्म जात बिचको एकतालाई खलबलाउने किताब लेख्न नपाइने र लेखेमा चाहिँ कानुनी कारवाही हुने भनेर चाहिँ एक लाइन छुस्स छुरा रहेछ कि। अब तपाईँले अहिले भन्नुभयो जस्तै नेपालको समृद्धिको व्याख्या चाहिँ कसले गर्ने हो, होइन? म सानो हुँदाखेरि, म जन्मँदाखेरि राजा महेन्द्र यो देशको राजा थिए र तत्कालीन नेपालमा चाहिँ उनले जे भन्ने व्याख्या गर्थे त्यही हो नि त, त्यही हुन्थ्यो। भनेपछि उनलाई चाहिँ जे कुरा समृद्धि लाग्यो अथवा विकास लाग्यो नेपाली समाजले त्यही हो भनेर मानिदिनु पर्थ्यो, होइन? तर लोकतन्त्रको सुन्दरता त के हो भन्दाखेरि चाहिँ कोही पनि व्यक्ति अथवा कोही पनि संस्थासँग अन्तिम सत्य हुँदैन। अनि मैले यो कुरा धेरैचोटि भनेको छु, सबै प्रश्नको जवाफ कुनै पनि कोहीसँग पनि हुँदैन लोकतन्त्रमा। त्यसै कारण हामीलाई चाहिँ लोकतन्त्रमा चाहिँ यस्तो खालको छलफल बहसहरू चाहिरहेको हो, होइन? समृद्धिको व्याख्या चाहिँ एउटा राज्यले गर्यो, अनि त्यो गर्यो भने चाहिँ हामी सबै नेपाली जनताले मानिदिनु पर्ने, कुनै पार्टीले गर्यो, कुनै पार्टी सरकारमा पुगेको बेलामा गर्यो, हामीले चाहिँ मानिदिनु पर्ने र त्यसलाई त्यो व्याख्याको खण्डन गरेर चाहिँ केही लेख्न नपाउने भनेको त त्यो त पञ्चायतकालको जस्तै भयो नि त, होइन? त्यो त राणाकालको जस्तै भयो। त्यहाँ तपाईँले भने जस्तै लेजिटिमेट खण्डनको चाहिँ दायरा नेपालमा बढी हुनुपर्छ र राजनीतिमा गर्नेहरूले चाहिँ खण्डन खप्न सक्ने क्षमता बढाउनुपर्छ, होइन? कार्टुन बनाएको रूपमा समात्ने, कसैले केही युट्युबमा के अरे कसैलाई खण्डन गरेर केही कुरा बोल्दाखेरि समात्ने, यो वाहियात हो, होइन? मैले अहिले भनेँ नि, राइट टु इन्साइट कसैलाई पनि छैन भने फलानाले फलानालाई मार्नु पर्यो भन्ने खालको युट्युबर चाहिँ ले चाहिँ केही अपलोड गर्छ भने चाहिँ नेपालको कानुनको दायरामा बसेर त्यो व्यक्तिलाई चाहिँ मुद्दा चलाउने हो। कसैले कसैको गाली बेइज्जती गर्छ भने नेपालको डिफर्मेसन लजहरूले चाहिँ उसले सिभिल कोर्ट चलाउने हो, व्यक्तिलाई समात्ने होइन, होइन? भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ हामीले लोकतान्त्रिक समाज बनाउन खोजेको हो भने चाहिँ लोकतन्त्रमा राजनीतिक नेताहरूले चाहिँ खण्डन खप्न सक्ने क्षमता चाहिँ अहिले जति छ त्योभन्दा धेरै बढी बढाउनुपर्छ, होइन? फुल स्टप। यसमा चाहिँ एब्सोल्युट फ्रिडम छ कहीँ पनि हुँदैन भन्ने खालका यो फुर्कोहरू अमेरिकामा पनि हुँदैन, यो अमेरिकी समाज होइन। यो एकछिनलाई भनौँ न, फ्रिडम अफ एक्सप्रेसन चाहिँ नेपालीहरूले नै व्याख्या गरेर चाहिँ फ्रिडम अफ एक्सप्रेसनको दायरा बढाउनको लागि अमेरिकामा यो फलानु छ भन्ने खालको रेफरेन्स हामीले दिइरहनुपर्छ र पर्दैन नि, होइन? जुरिस्प्रुडेन्समा चाहिएला, होइन, न्यायाधीशहरूले व्याख्या गर्दा चाहिएला। हामी नेपाली समाजमा चाहिँ हामीले चाहिँ यसको दायरा बढाउँदै लान्छौँ राइट टु इन्साइट टु के अरे इन्साइटिङ भाइलेन्स गर्दैनौँ, यसलाई चाहिँ एउटा दायरा मान्छौँ भनेर भन्दाखेरि चाहिँ कसलाई आपत्ति हुनुपर्ने? मलाई त के आपत्ति हुनुपर्ने जस्तो लाग्दैन।
I think यो ग्रोइङ कन्सर्न जस्तो लाग्छ मलाई। One of the things that I worry about is यो पनि हो कि जुन हिसाबले हामी सेन्सरसिपतिर गइरहेछौँ कि जस्तो लाग्छ एट टाइम्स, र मान्छेहरूको सपोर्ट पनि कि नबुझेर भन्ने कि बुझेर भन्ने, अब कि जस्तो कि अब भन्न रिसेन्टली अब सोसियल मिडियाकै कुरा गर्दाखेरि धेरै जस्तो बेलामा चाहिँ टाइम एन्ड अगेन पोलिसीहरू भनेर आइरहेको हुन्छ, कसैलाई यो गाली गर्नु पाउँदैन, के गर्नु पाउँदैन। अस्ति I think couple of days अगाडि पनि यस्तै केही कुरा निस्केको थियो। त्यसको बेलामा अब भन्ने बेलामा मान्छेहरूले वा वा भन्छन्, किनभने उहाँहरूले एउटा लेभलमा रिलेट गर्न सक्छ। मेबी उहाँहरूले भिडियो पोस्ट गर्दाखेरि कसैले गाली गर्यो भने ए यसले अब गाली गर्न पाउँदैन, त त्यसको लार्जर रिपर्कसन्स के हुन्छ भनेर चाहिँ बुझा हुँदैन क्या एट टाइम्स। सो यो बेलामा ट्रिकी भएर जान्छ। र स्पेसली सोसियल मिडियाकै कुरा गर्दाखेरि, युट्युबको कुरा गर्दाखेरि, कन्टेन्टको कुरा गर्दा, अब मेरो अराउन्ड त्यो सर्कलमा हुँदाखेरि अब कन्टेन्ट क्रिएटर्सको अराउन्डमा पनि के कुरा हुन थाल्छ कि भन्छ, कन्टेन्ट अब के बनाउने त, जे पनि बनाउँदाखेरि भोलि साइबर ब्युरोले आएर मलाई मुद्दा लाउँछ या समात्छ भनेर भनेपछि त मैले त सर्टेन टपिक्सहरू त छुँदै छुँदिनँ, म रिस्क नै लिँदिनँ नि त।
बुझेँ। मेरो अघिको व्याख्यामा चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा साइबर लको अहिले जसरी प्रयोग भइरहेछ त्यो दुरुपयोग भइरहेछ।
हो, त्यो वेपनाइजेसन नै हो।
त्यो एक्ज्याक्टली हामीले अब यसो भनौँ न, यो कुरा जटिल कुरा पनि हो, तर यसबारे सोच बनाउनलाई धेरै हामीले यसलाई जटिल बनाइरहनु पर्दैन होइन।
हो।
मैले दुईवटा मात्र कुरा भने, हामीले लोकतान्त्रिक समाजमा बस्न हामीले बाँच्न चाहेको हो कि होइन? हामीले हाम्रो 72 सालको संविधानले चाहिँ हामीलाई नेपाली लोकतन्त्र भनिसकेपछि त्यो संविधानको स्पिरिट अनुसारको चाहिँ समाज हामीले चाहिँ समाजमा हामी बस्न चाहेको हो कि होइन? हामीले सबै यो राइट टु फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ कर्टेल गर्न खोज्ने सबैलाई सोध्ने प्रश्न एउटा फन्डामेन्टल प्रश्न यो हो होइन। लोकतान्त्रिक समाजमा हामीले बस्न चाहेको हो भने तपाईँलाई जुन भन्नुभयो नि, लोकतान्त्रिक समाजमा चाहिँ अन्तिम सत्य व्याख्या गर्ने अधिकार कुनै पनि एउटा व्यक्ति अथवा संस्थासँग हुनु हुँदैन। त्यो सामाजिक प्र्याक्टिसमा आधारित हुनुपर्छ र त्यसको कानुनी व्याख्या सर्वोच्च अदालतले गरोस् संविधानमा टेकेर, तर सोसल प्र्याक्टिसले चाहिँ लोकतान्त्रिक अभ्यास रिगार्डिङ फ्रिडम अफ एक्सप्रेसनको दायरा बढाउँदै जानुपर्छ। यसमा absolutely no ifs and buts, full stop चाहिँ मेरो लागि त्यहाँ हो होइन। र मैले अघि भनिसकेँ, पोलिटिक्समा लागिसकेपछि, पब्लिक लाइफमा लागिसकेपछि पोलिटिक्सभन्दा अन्य हिसाबले पब्लिक लाइफमा तपाईँ उपस्थित हुनुहुन्छ एज अ युट्युबर, पडकास्टर, म एज अ रिसर्चर उपस्थित छु। तपाईँ म दुवैले पनि हामीले हाम्रो गरिरहेको पब्लिक कर्मको बारेमा मजाले हामी खण्डित हुनको लागि तयार हुनुपर्छ। As long as people are not going against our personal lives in public, which they have no business talking about होइन। सर्टन किसिमको हाम्रो takes on intellectual matters, on whatever subject that you pick up for your podcast, मजाले क्रिटिसिजम हुनुपर्छ। लोकतन्त्रमा त्यो त त्यो जति भाइब्रेन्ट रूपमा त्यो हुन सक्यो लोकतन्त्र त्यति बलियो हो होइन।
हो,
अब तपाईँले भन्नुभयो नि, तपाईँको कम्युनिटीमा इन्क्लुडिङ you self सेन्सरसिपको फियर आउनु भनेको
100% अहिलेको बिगेस्ट च्यालेन्ज नै त्यही हो, आउनु थालिसक्यो।
लोकतन्त्रलाई राम्रो कुरा हो? Absolutely not, absolutely not.
Not at all, not at all, होइन होइन।
सेल्फ सेन्सरसिप आउनु भनेको त के हो भन्दाखेरि चाहिँ पञ्चायतकालमा तपाईँले त सेन्सरसिप फेस गर्नु भएन होला। म पञ्चायतकालमा चाहिँ स्कुल सिधाएर आइसकेपछि चाहिँ दुईवटा हिसाबले मैले तत्कालीन सेन्सरसिप रेजिम चाहिँ फेस गरेको। एउटा चाहिँ मैले अघि भनेँ नि, जिएमा मैले एउटा काम गर्थेँ, त्यसमा हामीले चाहिँ वान एक्ट प्ले फेस्टिभल चलाउँथ्यौँ हरेक वर्ष। अनि एउटा वर्ष म त्यसको संयोजक थिएँ। त्यस्तो फेस्टिभलमा देखाउन खोजिएका हरेक नाटक चाहिँ तत्कालीन अञ्चलाधीशको अफिसमा लगेर सेन्सरसिप पास गर्नु पर्थ्यो कि। त्यो सेन्सरसिप पास गरेको कागज तपाईँको हातमा नपरेसम्म तपाईँले हलै बुकिङ गर्न सक्नुहुन्थेन भने बुझ्नुभयो। पहिला अब नाटक देखाउनको लागि एउटा फेस्टिभल कल गर्नुभयो, 10वटा टोलीले फलानु फलानु नाटक देखाउँछु भनेर एप्लिकेसन दियो, त्यो नाटकको स्क्रिप्ट तपाईँलाई पठायो, त्यो स्क्रिप्टको कपी बनाएर तपाईँ अञ्चलाधीश कार्यालय कुद्यो, अञ्चलाधीश कार्यालयको सेन्सरसिपमा तपाईँले पुरा निवेदन लेखेर फलानु फलानु नाटक कार्यक्रम गर्न खोज्दाखेरि चाहिँ यो नाटकहरू चाहिँ आउनु लागेको हुनाले चाहिँ यसको स्क्रिप्ट हामीले बुझाएका छौँ, सेन्सरसिप क्लियर गरी पाऊँ भनेर छोडेपछि कति दिनपछि उनीहरूले बोलाउँथ्यो र यो फलानु नाटक आउट, फलानु नाटक इन भनेर हामीलाई कागज दिन्थ्यो होइन। म अझ के सम्झिन्छु भन्दाखेरि सेन्सर पास भएर आइसकेको नाटक पनि मैले चलाएको फेस्टिभलमा बोलाएको जजले मलाई बोलाएर केसम्म सोध्नु भएको, उहाँको नाम म अहिले भन्दिनँ यहाँ, के समेत सोध्नु भएको थियो, यो नाटक चाहिँ सेन्सरसिप पास भएर आएको हो भनेर समेत सोध्नु भएको थियो कि मलाई। तर हुने त के भन्दाखेरि चाहिँ स्क्रिप्ट पास भइसकेपछि नाटक देखाउँदा देखाउँदै कलाकारहरूले स्टेजमा इम्प्रोभाइजेसन गरेर केही पञ्चायतकै विरोधी कुरा गरिदिनु भयो भने त म त त्यसको लागि एज अ अर्गनाइजर रेस्पोन्सिबल त छैन नि त, होइन? सो भनेपछि त्यो एउटा। अर्को कुनै किताब अथवा पत्रिका निकाल्न खोज्नुभयो भने त्यो प्रेसमा छापेर आइसकेपछि त्यसको दुई प्रति लगेर सेन्सरसिप पास गरेर अनि अगाडि जानु पर्थ्यो, होइन? भनेपछि हामीले लोकतन्त्रमा बाँच्न खोजेको रेजिम त त्यस्तो होइन नि त। भनेपछि सेल्फ सेन्सरसिप आउनु भनेको त पञ्चायतकालको सेन्सरसिप रेजिम नभइकन पनि त्यस्तै रेजिम तपाईँको दिमागमा हाबी हुनु हो नि, होइन?
अहिलेको रिसेन्ट इभेन्टको कुरा गर्ने हो भने I think Durga प्रसाईको what ever happen, त्यतिखेर 12वटा युट्युब च्यानललाई सम काइन्ड अफ वार्निङ दियो कि के भनेर भन्यो नि त। अब त्यो त मेरो understanding is based off of कि उहाँहरूले चाहिँ एउटा प्लेटफर्म दिनुभयो भनेर हुन्, होइन र? त्यो कारणले चाहिँ कारवाही गर्ने काइन्ड अफ कुरा आएको थियो। And then public sentiment was ठिक गर्यो काइन्ड अफ हिसाबले भनेर भन्यो। भनेपछि त यो त बिस्तारै बिस्तारै हामीले कसलाई प्लेटफर्म दिने, कसलाई प्लेटफर्म नदिने, कुन कन्भर्सेसन चलाउने, कुन कन्भर्सेसनमा डिस्कसन नचलाउने, if something गभर्मेन्टको आइडियोलोजीसँग मिल्दैन भनेपछि भोलि त बिस्तारै बिस्तारै सेल्फ सेन्सर पनि हुन्छ।
होइन? तर यस्तो हो कुरा, अब यो हरेक व्यक्ति प्रोग्राम चलाएर प्लेटफर्म रन गरेर तपाईँ जस्तो अथवा म जस्तोहरूले चाहिँ यो हामीले बाँचिरहेको समयमा त्यो समाजले अभाइलेबल बनाएको अथवा अलाउ गर्ने चाहिँ पब्लिक लाइफको दायरालाई चाहिँ हामीले घचेडिरहेछौँ कि सङ्कुचित बनाइरहेछौँ, हामीले आफूले पर्सनली डिसाइड गर्ने हो, होइन? म त सिम्पली के भन्छु भने मैले अघिदेखि भनिरहेको छु कि हामीले चाहिँ लोकतन्त्रमा पब्लिक लाइफ र पब्लिक स्पेसको दायरालाई चाहिँ सङ्कुचित होइन कि फराकिलो बनाउँदै लाने हो, होइन? फराकिलो बनाउने क्रममा चाहिँ हामीले उठाएका बहसहरूले, हामीले गरेका तर्कहरूले निश्चित राजनैतिक शक्ति, नेपाली समाजका आर्थिक स्रोतहरू एक ठाउँमा जुटाएका व्यक्तिहरूको शक्तिमा चाहिँ आघात पुग्छ भने उहाँहरूले चाहिँ हामीले गरेको तर्कको खण्डन चाहिँ तर्कबाट गर्ने हो कि उहाँहरूको आर्थिक मसल अथवा राजनैतिक मसल देखाएर हामीलाई थर्काउने होइन, होइन?
हो, ट्रु।
यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ, होइन? यति भनिसकेपछि चाहिँ then every platform organiser अथवा host like you has to then decide risk के रिस्क लिने नलिने, होइन? That's absolutely your prerogative. तर again you will also be judged by फलानु ठाउँमा चाहिँ दायरा सङ्कुचित हुँदाखेरि चाहिँ फलानु व्यक्तिले त्यो दायरा बढाउने काम गर्नुभयो कि घटाउने काम गर्नुभयो, होइन? तपाईँ मात्र होइन, म as a columnist, public speaker, होइन, सबैलाई यो पब्लिक लाइफको एउटा हामीले when we step out in the public and voice our thoughts, opinions, यो क्रिटिसिजम हामीले सहन तयार पनि हुनुपर्छ र welcome पनि गर्नुपर्छ मेरो विचारमा।